अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ।
फेरि पढिदिनुहोस् एकचोटि।
अन्धकारका निष्फल कार्यहरूमा भाग
अन्धकारको निष्फल कुराहरूमा भाग नल्याऊ,
नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ।
बरु तिनलाई के त प्रकट गरिदियो। यहाँ वचनले तपाईँ हामीलाई सिकाउन खोजेको कुरा चाहिँ के छ भन्दाखेरि हामी हिजोको दिनसम्म जुन ठाउँमा थियौँ आज त्यो कुरालाई हामी छोड्न सिक्नुपर्छ। हामीले हिजो जुन कुरा बोल्थ्यौँ आज त्यो कुरा बोल्न छोड्नुपर्छ। हिजो जुन सङ्गत गर्थ्यौँ हामीले त्यो सङ्गत गर्न छोड्नुपर्छ है। आजको वचनले तपाईँ हामीलाई यही कुरा सिकाउँदछ कि हामीले यस्तै यस्तै विषयहरूलाई लिएर हामीले के त आज विशेष गरेर हामी प्रार्थना गर्नेछौँ। किनभने हामी जुन ठाउँमा थियौँ हिजो त्यो ठाउँबाट हामी के त लेभल बढ्न पर्ने हुन्छ। यस्तो हामीले एउटा इक्जाम्पलको कुरा एउटा हामीले बुझौँ। हिजो हामी के थियौँ? नेपालमा थियौँ, आज हामी यहाँ मलेसियामा थियौँ है। मानौँ हिजो हाम्रो दिदी सम्झना हिजोसम्म यहाँ हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ? नेपालमा हुनुहुन्छ। यो चाहिँ सबै कुरा परमेश्वरको योजना। त्यही भएर हामी जुन कुरा गरिरहेछौँ, जुन ठाउँमा छौँ, त्यो ठाउँबाट उठेर आउन के छ त अति नै आवश्यकता छ। यदि त्यो ठाउँबाट हामी हिँड्न प्रयास गर्दैनौँ भने हामी कहिले पनि अगाडि बढ्दैनौँ। जस्तै हामीले मानौँ भर्खर जन्मेको बच्चा 6-7 महिना 1 वर्ष भइसकेपछि त्यो बच्चा के गर्न थाल्छ? बिस्तारै हिँड्न थाल्छ नि, हिँड्न थाल्छ, ऊ बामै सर्न थाल्छ, ऊ चार खुट्टा हातले खुट्टाले ऊ के त बिस्तारै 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 के गर्न सक्छ, के अरे गर्न खोज्छ, त्यो त हिँड्न खोज्छ, सर्न खोज्छ, चल्न खोज्छ। त्यस्तै हाम्रो जीवन पनि बिस्तारै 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 के हुनुपर्छ? परिवर्तन हुनुपर्छ है। त्यो परिवर्तन कसरी हुनुपर्छ भने येशू ख्रीष्टको रगत लगाएर हामी परिवर्तन हुनुपर्छ। हाम्रो आफ्नो इच्छाले एकैछिनमा मन लाग्दा परिवर्तन हुने, एकैछिन मन नलाग्दा परिवर्तन नहुने। अनि जब हाम्रो मन हुन्छ, जब हामी हिँड्छौँ, जब मन हुँदैन हामी बस्छौँ भने त्यो तरिकाले हामीले कहिले पनि प्रगति गर्न सक्दैनौँ। त्यसै कारणले आज हामी सबैजना मिलेर के गर्नेछौँ? प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सुरुमा आज यहाँ मसँग तपाईँहरूको विषय कति छ कि छैन मलाई थाहा छैन। मैले आज रिपोर्टिङ गरे अनुसारको 7वटा विषयहरू छ। यसको विषयको लागि हामी सबैजनाले के त पालै पालो गरेर हामीले प्रार्थना गर्नेछौँ। सुरुमा हुन्छ, सुरुमा म विषय तपाईँलाई भन्नेछु। सुरुमा हाम्रो देश नेपालको लागि प्रार्थना गर्नेछौँ। हामी नेपाली भएको कारणले हाम्रो देश नेपालको लागि प्रार्थना गर्नुपर्छ। त्यो हाम्रो देश नेपालको लागि प्रार्थनाको एकदमै आवश्यकता छ। दोस्रो इतिहास 7:14 के भन्छ? आफैलाई आफैलाई नम्र पारेर यदि प्रार्थना गर्छौ भने के त म त्यसको देशलाई के गर्छु? स्वस्थ पारिदिनेछु, त्यसको प्रार्थना सुन्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। र अर्को कुरा चाहिँ हाम्रो दार्जिलिङ एरियामा भएको अनि इपो एरियामा भएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि हामीले प्रार्थना गर्नेछौँ, उहाँहरूको हृदय खोलिन सकोस्। आज होलिडे है, आज तपाईँ हामी यहाँनिर छौँ, कारण कसको कारणले हामी यहाँनिर छौँ? परमेश्वरको कारणले छौँ नि है। परमेश्वरले हामीलाई चुन्नु भएको कारणले गर्दाखेरि तपाईँ हामी आज यहाँ छौँ र यहाँ भएको कारणले गर्दा आज हामी परमेश्वरसँग प्रार्थना गर्ने एउटा परमेश्वरसँग घनिष्ठता एउटा सम्बन्ध रिलेसनभित्र आज हामी यहाँ छौँ र अनि परमेश्वरलाई आज हामीले धन्यवाद दिन पाएका छौँ। त्यसै कारणले ती मानिसहरू आज कति ठाउँमा गएछन्, घुम्न गएका छन्, इन्जोय गरिराखेका छन्, रोमान्स ती मानिसहरूले गरिराखेका छन्, तर तिनीहरूले साँचो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा ती मानिसहरूले बुझेका छैनन्, जानेका छैनन्। त्यसै कारणले तपाईँ हाम्रो प्रार्थना चाहिँ ती मानिसहरूको लागि हुनुपर्छ भनेर आज यो छ एउटा विषय 2 नम्बरको। 3 नम्बरको छ आज हाम्रो अगुवा लिडरहरूको लागि, हाम्रो जस्तै हाम्रो डाक्टर गिल हुनुहुन्छ, अनि हाम्रो पिटर ब्रदर हुनुहुन्छ, हाम्रो ब्रदर सोम हुनुहुन्छ, हाम्रो ब्रदर जेसप हुनुहुन्छ, हाम्रो सिस्टर रोस हुनुहुन्छ, उहाँहरूको लागि हामी विशेष प्रार्थना गर्छौँ। किनभने हामी नेपालीलाई ह्यान्डल गर्ने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ। यदि उहाँहरूको हृदयमा यदि नेपालीप्रतिको त्यो खालको माया हुँदैन थियो भने, नेपालीप्रतिको त्यो एउटा अगाप्य त्यो खालको एउटा प्रेम हुँदैन थियो भने सायद उहाँले नेपालीहरूलाई यति धेरै माया गर्नुहुने थिएन। उहाँहरूको प्रेमको उहाँहरूद्वारा परमेश्वरले प्रेम गर्नुभयो, परमेश्वरको प्रेम उहाँहरूले चाख्नुभयो, त्यो प्रेम चाहिँ आज हामी नेपालीहरूको बिचमा उहाँहरूले त यसरी तपाईँ हामीलाई यसरी दिनुभएको छ। यो उहाँहरूको सबै एउटा के हो त? प्रार्थना अनि प्रेम हो प्रिय। त्यसै कारणले गर्दा हामी सधैँ नै हामीले आफ्नो अगुवा लिडरहरूलाई इज्जत गर्न जानुपर्छ र उहाँहरूको लागि हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ है। अर्को कुरा हाम्रो सङ्गतिको जति हामी अगुवा छौँ, लिडर छौँ अनि कोर टिम छौँ अनि जति नै विश्वासीहरू छ, हामी सबैको लागि पनि हामीले प्रार्थना, एकले अर्काको लागि हामीले के गर्नेछौँ? प्रार्थना।